यहाँ अब त्यत्रो मेडिसिटी अर्को कुन चाहिँ ठुलो हस्पिटलले अपरेसन गर्ने डेट लिएको भनिसिन्थ्यो होइन। अब त्यस्तो अब एक महिनाभित्रमा निको भयो अरे, म आफै पत्याउँदिनँ हौ।
निको भयो, भात हातैले खान थाल्यो, अब मोटरसाइकलहरू पनि हाँक्न थाल्यो, खुट्टा पनि छपछुपै बस्यो।
खुट्टा पनि भएको थियो?
खुट्टा सुकेर डमडम थियो नि।
कुन दाहिने कि देब्रे?
दुइटै खुट्टा भग भग थियो सुन्निएर।
ए, त्यो माथिको असरले, त्यो माथि पाताको असरले तल होला क्या?
खै पातो मात्रै होइन, उसको त अब यो एउटा हातको दाहिने हातको औँली जम्मा नहुने नि त, फरेर छरिएको छरिएको हुँदो रहेछ।
हजुर।
अनि त्यो भात खाँदा चमेटले खान्छ, चमेट पनि नसमाउने, त्यो हात त भरै थिएन।
हजुर।
अनि मिराले नै कराई जलि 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 गर्नु जलि जलि भने, अनि अब घरमै दुध छँदैछ, बिहान बेलुका बिहान बेलुका बिहान बेलुका उसले आफैले गरो। अहिले त ठिक भयो, हात सबै औँला नि भेलाउली भयो, हातैले खान्छ भात।
अनि अमेरिकामा नि अपरेसन गर्नुपर्छ भनेको थियो अरे?
अँ, भनेको थियो अरे, भनेको थियो। होइन, नियमले गर भने हुन्छ कि मेरो पनि के हात खुट्टा दुख्ने, मलाई नि बाथ छ नि त बिमार।
हजुर।
अब बाथको दबाई नि मैले खाएँ, आयुर्वेदिक पनि खाएँ, त्यो होमियो पनि खाएँ। अब अहिले पनि यो झरीले होला हात खुट्टा कटकट खान्छ, तर मेरो पनि त्यही हो, बेलुका सट्ट दुध सट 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 पचालेर हत्केलामा लाएर सुत्छु।
हजुर।
अनि उठ्दाखेरि ककरा कुकुर पूजा गरेर उठ्छ नि, ककरा कुकुर भएर चाहिँ।
हजुर।
आजदेखि अलिक पलेटी पनि कस्न भयो, हिँड्न पनि अलिक सजिलो, अलिक हलुङ भयो।
हजुर, रोग लागेपछि बल्झिँदैन भन्ने चाहिँ हुँदैन।
होइन, गरिरहनु पर्यो नि।
अरू कसलाई सिकाउनु भयो अरे, के केमा काम गर्यो अरे यसले?
खै त्यहाँ एउटा त्यही हाम्रो सानीभाइ छोरा सिकाएको उसलाई निको भयो दिदी, नसाको त काम गर्दो रहेछ भन्थ्यो।
के भएको उसको चाहिँ?
उसको त्यही कक्रा कक्रा हुने पाठेघरको समस्या त्यही।
बस्ने गरेको कि दल्ने?
होइन, दली पनि होला, पाठेघर फालेको उसको त फाल्न त।
हजुर।
अपरेसन गरेर त्यही पनि अब बसै भन्दै थियो। अनि अब त तगडा भयो दिदी भन्छ, पोहोरैको उसको त, पोहोरैको त भन्छ त। अनि त्यहाँ बुधबार एउटा दालको बुढी 6 महिनादेखि कक्रा कुक्रो भएको रहेछ नि।
हजुर।
अस्ति दिँदै गएको थियो। अनि ल बहिनी यसो यसो गर्नु भनेर चाहिँ दिदी यस्तो चाहिँ रोग निको दिदी, मेरो बुढीको रोग यति निको भन्दा तपाईँलाई त म त फुलमाला गरेर स्वागत गर्छु भन्दै थियो दाल।
हजुर।
लु फुलमाला गरेर स्वागत गर्नु पर्दैन, तपाईँ भाइ म दिदी, दिदीभाइको नाता हाम्रो छँदैछ, बुहारीको निको भयो भने भयो भने दिदी मेरो पनि घुँडा दुखेर गाई दुहुन बस्न पनि हुँदैन भन्थ्यो। त्यसो यसो गर भनेको त्यहाँदेखि फेरि भेट पनि भएको छैन।